गोवर्धनको कथा। आज घरमा माता यशोदाले बिहानैदेखि मिठो मिठो मिठाई बनाउनु हुँदैछ। बिहानै श्याम सुन्दर उठ्नुभयो, आँखा मिच्दै भान्सा घरमा जानुभयो, हेर्दा त रबडी छ, जलेबी छ, रसदाना छ, रसगुल्ला छ, अनेक प्रकारको मिठाई नै मिठाई छ। केटाकेटीको मुखमा त पानी आयो होला नि। पुरा मिठाई देखेर भगवान्ले यताउता हेरेर टिपेर खानै आँट्नु भएको थियो। माताले च्याप्पै समात्नुभयो, पख आज खानु हुँदैन। किन आमा? आज घरमा जय जय छ, जबसम्म जय जय पूजा सकिँदैन खान पाउँदैनस्। मै हो त भगवान्, मलाई दिनु न पहिला, त भगवान्ले खान्छस् अहिले, जाऊ त। बिचरा भगवान् जानुभयो, उदास हुनुभएछ। नन्द बाबा आउनुभयो, देख्नुभएछ बाबा दौडेर जानुभयो, काखमा बस्नुभएछ। भन बाबु, यो जय जय भनेको कुन चराको नाम हो? बाबु यो चरा होइन, यो देवी देवताको ध्यान हो, पूजा हो। अनि आमा त मिठाई बनाउनु हुँदैछ, खानै दिनुहुन्न त, यो के जय जय हो? तब भगवानलाई आज नन्द बाबा भन्नुहुन्छ, बाबु हर वर्ष हामी इन्द्रको पूजा गर्छौँ। किन बाबा? इन्द्रले पानी पार्छन् अनि पानीले घाँस उमार्छ, घाँस गाईले खान्छन्, गाईले दुध दिन्छन्, त्यही दुध बेच्छौँ, त्यही दुध खान्छौँ, जीवन चल्छ, त्यसै कारण इन्द्रलाई पूजा गर्छौँ। भगवान भन्नुहुन्छ, बाबा जसले पूजा गर्दैन उसको जमिनमा त पानी पर्दैन होला नि। नन्द बाबा सोच्नुहुन्छ, यो कस्तो प्रश्न बाबु, पानी त त्यहाँ पनि पर्छ। भगवान भन्नुहुन्छ, अलिअलि शास्त्र मैले पनि जानिरहेछु, सुन्नु, इन्द्रले पानी पार्दैन, यो त प्रकृति हो, आफै पानी पर्छ, चक्र छ। पानी त बादलहरूले वर्षाउने गर्छन्। यो अन्धविश्वासमा नबस्नु। हामीलाई जीवन दिने त प्रकृति हो बाबा, इन्द्रले केही गर्दैन। पूजा गर्नु नै छ भने रुख पात झार जङ्गल पर्वत पहाडको पूजा गर्नु, प्रकृतिको पूजा गर्नु, इन्द्रको पूजा गरेर केही हुँदैन। हो त भन्दा हो। सबैलाई बोलाउनु भएछ, बुढापाकालाई कुरा सुनाउनु भयो, कुरा सही लागेछ, जीवन दिन्छ प्रकृतिले। हेर्नु, आज हामी धेरै प्रकृतिका प्रेमका कुराहरू गर्छौँ र हाम्रा भगवान श्रीकृष्ण आजभन्दा 5000 वर्ष अगाडि नै सचेत भएर बताउँदै हुनुहुन्छ, प्रकृतिलाई पूजा गर्यौँ भने नै हाम्रो जीवनमा सुधार आउँछ, हाम्रो जीवन सुन्दर ढङ्गले चल्छ। सबैले अब त मिलेछन् भनेछन्, ल ठिक छ, अब इन्द्रको पूजा बन्द, ल तेरै भगवानको पूजा गर्ने, ल ठिक छ। पुरेत पुजारी पण्डित बोलाउनु पर्छ कि पर्दैन भन्दा पर्दैन, म भन्दा जान्ने को छ, म छु नि। अनि के के चाहिन्छ सामान, हवन गर्नुपर्छ कि कुश चाहियो कि के के चाहियो भन्दा केही पर्दैन, मेरा देउता सजिला छन्, तर खानेकुरा चाहिँ मिठो मिठो चाहिन्छ नि। सबले पकवानहरू विविध बनाएर सजाएर अब गोवर्धनको पूजन गर्नको लागि सारा ब्रजवासी जाँदैछन्। सुन्नु, आज सारा ब्रजवासीहरू गोवर्धनको पूजा गर्न जाँदैछन्। बडो सुन्दर कथा छ। तब सब भेला भएछन्। नन्द बाबाले भन्नुभयो, ल कृष्ण अब तै छस् पुजारी, ल भन पहिला तेरो देवतालाई के गर्नु? भगवान भन्नुहुन्छ, पहिला त मेरो देउतालाई नुहाइदिनु पर्छ। कसरी? जमुनाबाट पानी ल्याऊ, माथि पहाड चढ, टुप्पामा खनाऊ। एकपल्ट गरेछन्, आहा, सारा ग्वालाहरू हत्तु भएछन्। हे कृष्ण, भयभरका सबै मटकीमा पानी ल्यायौँ सबै ग्वालाहरूले, तर तेरो भगवान यति ठुलो छ पहाड गोवर्धन, आहा, टाउको एउटा टुप्पी पनि भिजेन तेरो भगवानको, सक्दैनौ, के गर्नु?
भगवान भन्नुहुन्छ, मेरो भगवान चमत्कारी खुब हुनुहुन्छ। आँखा बन्द गरेर माता गङ्गाको ध्यान गर। सबले आँखा बन्द गरे, भगवानले गङ्गाको स्मरण गर्नुभयो। स्मरण गर्नासाथ कल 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 गर्दै आहा त्यो गोवर्धनको दिव्य कन्दरा गुफाहरूबाट पतित पावनी भागीरथी गङ्गाको मानसी गङ्गाको धारा बग्न थाल्यो। बोले गङ्गे माता की। आँखा खोलेर हेर्दा त छङ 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 त्यो खोलाको त्यो जलको आवाजले सबको आँखा खोलिदियो। जल देख्दा सब छक्क परे, राम राम कृष्ण, तेरो भगवान त पेन किलर जस्तो, खाने बित्तिकै दर्द खतम, भन्ने बित्तिकै वरदान तुरन्त, पानी भनेको फुत्तै। आहा, सबले खुब नुहाएछन् भगवान गोवर्धनलाई, अनि आफू पनि हर हर गङ्गे भन्दै नुहाए। अनि भगवानलाई भनेछन्, अब लु स्नान भयो, अब के गर्नु, धूप बाल्नु कि दीप बाल्नु, केही पर्दैन धूप दीप, अब भगवानलाई भोग लगाउनु पर्छ, मिठो मिठो ल्याऊ। अब भगवानले के गर्नुभयो, एउटा स्वरूप धारण गरेर गोवर्धनको माथि विशाल स्वरूपमा प्रकट हुनुभयो अनि एउटा आफ्नै निजी स्वरूपमा बस्नुभयो। विराट स्वरूप धारण गरेर भन्नुभयो, हे ब्रजवासी हो, ल्याओ भोग। नन्द बाबा हेर्नुहुन्छ, राम राम राम, हे कृष्ण यहीँ जानु। इन्द्रको पूजा गर्दा गर्दा दारी कपाल सबै फुल्यो, तर त्यो इन्द्रले आजसम्म मुख देखाएन। तेरो भगवान पहिलो पूजामै निस्केर मागी मागी खाँदैछ। अब त खुब भोग लगाउन थाले। भगवानले एउटा स्वरूपमा माथि प्रकट भएर सब खानुभयो। मधुमङ्गल भुक्खड थियो, आएछ, हे कृष्ण तेरो भगवान कहिलेदेखिको भोगो थियो, किन सबै सक्छ जस्तो छ नि त, नसुर्ताउ राखिदिनुहुन्छ। तर हजुर जति नै भगवान भए तापनि आमाहरूलाई केही लुकाउनै सकिँदैन। सुन्नु कुरा, कृष्ण यहीँ जा, यशोदा माताले नि भगवान जानु, आमा किन मलाई शङ्का लाग्दैछ। भगवान डराउनु भयो, पक्रिनु भयो क्या हो चोरी। आमा केमा शङ्का? तेरो यो भगवान अनि त हेर त एउटै छस्, त जस्तो छस् नि तेरो भगवान पनि त्यस्तै छ। भन्यो के हो कुरा, नडाटी भन्। भगवान अब डराउनु भयो, आमाले त समात्नुभयो, तर भगवान भगवान हो नि त। भन्नुभएछ आमा, त्यो कालो गाई छ नि, काली गाई हो, तपाईँ सधैँ मलाई त्यसकै दुध खुवाउनुहुन्छ नि न, अनि तपाईँलाई थाहा छ नि दुध लिएर म यसो एकछिन बाहिर घुम्छु न, त्यति बेला त्यो दुध म भगवान्लाई खुवाइदिन्छु नि त। ए, अनि कालो गाईको दुध म पिउँछु, त्यही गाईको दुध भगवान्ले नि पिउनुहुन्छ, एउटै गाईको दुध पिएपछि हामी एउटै भएको नि त। ए हो बाबु। माता यशोदा त्यतिमै भुलिहाल्नु। त अब खुब प्रेमसँग पूजन भएछ। अनि पूजा सकियो त कृष्ण भन्दा, आहा परिक्रमा नलगाइकन पूजा सकिँदैन कहिले, परिक्रमा त लाउनै पर्छ। तब 21 किलोमिटरको छ, 7 कोषको त्यो विशाल गोवर्धन पर्वतलाई सारा व्रजवासीहरूले प्रेमसँग भगवानको नाम जप्दै प्रदक्षिणा लगाए। बडो धुमधामसँग गोवर्धन पूजन भयो। तर अब यता इन्द्रलाई कसैले उचालेछ। हेर्नु, यी उचाल्नेहरूसँग सावधान बस्नुपर्छ नि। माथि पुर्याइदिन्छन् अनि भाग्छन्, खसेर हड्डी आफ्नै भाँचिन्छ। उचालेछन्, गएर भनेछन्, अरे पोहोरसम्म त खुब इन्द्रदेव कि जय भन्थे, यसपालि त खै छैन, अब गयो तपाईँको समय। अर्को पालिदेखि त अब एक दुई सालमा त सारा मान्छेले इन्द्र शब्द नै बिर्सन्छन्, नामै बिर्सन्छन्। ल यसरी हुँदैन, केही देखाउनु पर्छ। त्यो कृष्णको कुरा मानेर सारा ब्रजवासीहरूले तपाईँको पूजा बन्द गरिदिए, उनीहरूलाई स्वाद चखाइदिनु इन्द्र कुन चिज हो। तब इन्द्र पनि आहा हेर्नु मूर्ख, मूर्ख र शङ्ख चाहिँ नि फुक्दा बजिहाल्छ। मूर्ख र शङ्ख फुक्दा बज्छ। इन्द्र बजेछ, प्रलयङ्कारी साम्वर्तक मेघहरूलाई, बादलहरूलाई बोलाएछन् अनि भनेछ, जाओ सारा वृन्दावनलाई डुबाइदियो। गए सारा मेघहरू गडङ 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 विशाल गर्जनाको साथमा गएर हात्तीको सुँड जत्रो पानीको थोपा वर्षाउन थाले। आहा, सारा ब्रजवासीहरू डराए, हाहाकार मचियो सबैतिर। हे कृष्ण, तेरो कुराले हामीले इन्द्रको पूजा छोडिरथ्यौँ, इन्द्र रिसाएर आज मार्नको लागि यति विशाल वर्षा गर्दैछ, अब कसले बचाउँछ? भगवान भन्नुहुन्छ, जसको पूजा गर्यौँ उहाँले नै बचाउनुहुन्छ। सारा ब्रजवासीलाई लिएर जानुभयो गोवर्धन पर्वतमा। अनि गएर भगवानले 7 वर्षको उमेरमा आहा 7 दिन 7 रातसम्म प्रभुले गोवर्धनलाई धारण गर्नुभयो, हातले उठाउनुभयो। छत्रार्कमिव बालक भनिन्छ। जसरी नानीहरू खेल खेलमा मानेको पात उठाएर छाता बनाउँछन्, ठिक त्यस्तै श्याम सुन्दरले त्यो 7 कोषको विशाल गोवर्धनलाई कान्छी औँलाले उठाएर धारण गर्नुभयो। बोल गोवर्धनधारी भगवान की। सब ब्रजवासीले टेवा लाउन थालेछन्। कसैले बाँस लगाए, कसैले के लगाए, कसैले यसरी थामेछन्। एक दिन भयो, दुई दिन भयो, सबैले हेरिरहेका छन् प्रभुलाई। सब पालैपिलो बिछाउँछन्, भगवान बिछाउनुहुन्न। 4 दिनको दिन मधुमङ्गलले भनेछ, हे कृष्ण, तँलाई भोक लाग्यो होला, अल्छी लाग्यो होला, थाकिस होला, गलिस होला, तँ बस, हामी छँदैछौँ नि, सक्छौ त? अरे ए कृष्ण, के सोचेको तैँले आफूलाई? अस्ति भर्खरै हो कबड्डी खेल्दा तँलाई उचालेर पछारेको मैले, आफूलाई खुब बलवान सम्झिन्छस्। हामी छौँ त, हेर कतिजना छौँ हामी। सबैले भनेछन्, हो कृष्ण, त पनि बिसाव, पक्का हो त? ल ठिक छ, थाम पर्वत। भगवान्ले अलिकति औँला तल झारिदिनु भयो। जति टेवा लगाइएका बाँसहरू थिए चटाक चुटुक गरेर सब भाँचिए। सबले भने, होइन होइन कृष्ण समाते, हामी सक्दैनौँ। तब सबले एक एक गरेर छोड्दा त एक्लै भगवान श्रीकृष्णको देब्रे हातको कान्छी औँलामा सारा गोवर्धन पर्वत अडिएको रहेछ। देखेर सब छक्क परे, टुकुर टुकुर हेर्छन्। 7 दिन बित्यो। भगवानले अगस्त्य ऋषिलाई स्मरण गरेर सारा बाहिर जमेका पानीहरू पिउन लाउनुभयो। शेषनाग भएर बलरामले गोवर्धनलाई ढाकेर बस्नुभयो। 7 दिनमा बादलका सारा पानीहरू सकिए। तब सारा ब्रजवासीलाई बाहिर जान लगाएर गोवर्धनलाई आफ्नै ठाउँमा राखेर भगवान श्री कृष्ण बाहिर निस्कनुभयो। त्यहाँ त धुलो उडिरहेको रहेछ। सारा ब्रजवासीले समातेछन्, यहाँ बस कृष्ण, के भयो? एउटा कुरा भन् त, भगवान होस् कि देवता होस् कि कुनै असुर होस् कि कुनै मायावी पुरुष होस्, किन? अरे 7 वर्षको एउटा छोरोले 7 कोषको गोवर्धन कहिले उठाउन सक्छ? कुनै मान्छेको बच्चाको यो बसको कुरा होइन। पक्कै पनि कुनै त देव पुरुष हुनुपर्छ, कुनै भगवान हुनुपर्छ। नडाटी भन, के हो रहस्य? भगवानले विचार गर्नुभयो, यिनीहरूलाई अब आफ्नो भगवत्ता नभनेकै राम्रो। आफ्नो भगवत्तालाई लुकाउँदै प्रभु भन्नुहुन्छ, हेर हाम्रा देवता छन् नि, ती देवताले मलाई एउटा मन्त्र दिनुभएको छ। त्यो मन्त्र जब म जप्छु नि तब जसले मलाई हेर्छ उसका सारा शक्ति मेरो शरीरमा आउँछ। जसलाई म हेर्छु सबैको शक्ति आउँछ। मधुमङ्गल सोच्दैछ, ओ त्यही भएर म आफूलाई कमजोर कमजोर फिल गर्दैछु, नभए त बडा बलियो थिएँ म। तिमीहरूले जब म पर्वत थाम्दै थिए। तिमीहरूले मलाई हेर्यौ कि हेरेनौ? सबले भनेछन् कृष्ण त छस् नै यस्तो, तँलाई नहेरी एकछिन मन नै मान्दैन। सबैले हेरिरह्यौँ, तिमीहरूको सबै बल आयो मेरो शरीरमा। मधुमङ्गल भन्छ, ए कृष्ण त त चोरहरूको पनि सरदार रहेछस्, अस्तिसम्म त माखन चोर्थिस्, मिश्री चोर्थिस्, अब त बल नै चोर्न थालिस्। कछु माखनको बल बढ्यो, कछु गोपन दियो सहाय, राधा जी की कृपा से मोहे गिरिवर लियो उठाए। भगवानले आफ्नो भगवत्ता प्रकट हुँदै थियो, विभिन्न कुराहरूले त्यसलाई शान्त गरेर लुकाउँदै लुकाउँदै यसरी लीला चरित्रहरू गर्नुभयो। हेर्नु, गोवर्धन धारण गर्नु भनेको हामी सबैको जिन्दगीको भार वहन गर्नु हो। प्रभुले हाम्रो पनि भार वहन गर्नुहुन्छ। त्यसको लागि प्रभुको चरणमा पहिला जान जरुरी हुन्छ। जो भगवानको चरण शरण ग्रहण गर्छ उसका समस्त भारहरू प्रभुले आफ्नो भार सम्झेर ग्रहण गर्नुहुन्छ। हजुर, म म म भन्छ जो, आहा, उसको त भार उसैले वहन गर्नुपर्छ। तर म भगवानको दास जसले भन्छ, म ईश्वरको जसले भन्छ, आहा, आफूलाई भगवानको बनाउनु, आफूलाई प्रभुको चरणको एउटा धुलो सम्झनु, आफूलाई प्रभु चरणको दास सम्झनु, जसले प्रभु चरणमा आफ्नो तन मन धन र सारा जीवन सुम्पिन्छ, उसका त सारा दुःख, सारा पीडा, सारा भारहरू प्रभुले गोवर्धनलाई धारण गरे जस्तै धारण गर्नुहुन्छ। जसरी महाभारतको युद्धमा प्रभु पार्थ सारथी बनेर पृथा पुत्र पार्थको सारा पीड हरण गर्नुभइरहेथ्यो, त्यस्तै हाम्रो पनि जीवनका सारा व्यथा, सारा पीर, सारा दुःख, सारा भारलाई प्रभुले हरण गर्नुहुन्छ। तर प्रभुको चरण शरण ग्रहण गर्नुपर्छ भन्ने भावको साथमा आजको यो कथालाई प्रभु चरणमा अर्पण गर्दै।